मेरो त्यहाँको सबैजनासँग चिनजान, त्यहाँको प्रहरी, त्यसपछि तपाईँको साथीभाइ सर्कल सँगसँग बुझ्दाखेरि चाहिँ उहाँ लगभग लगभग त्यहीँ हुनुहुन्छ हिजो राति 9 बजीसम्म बुझ्दाखेरि। अब अहिले तत्काल त्यो बिहान कहाँ जानुभएको छ, घुम्न जानुभएको छ, कतै जानुभएको छ, त्यो चाहिँ मलाई थाहा भएन होइन। यो गोकुल बास्कोटा जस्तो मान्छेलाई चाहिँ आजको दिनमा तपाईँको हेर्नुहोस् बालकोटमा राख्ने होइन। यो मान्छेलाई यदि ती एमाले अथवा नेकपाको यो जुन चाहिँ हाम्रो केपी शर्मा ओलीले अथवा नेकपा पार्टीको सबैले यदि साँच्चीकै उहाँलाई जेल हालेर राम्रो गर्नु हो भने नेकपा पार्टीलाई अलिअलि ती मान्छेले पत्याउलान्। बालकोट चाहिँ आजको दिनमा भ्रष्टाचारी आएर बस्यो भनेर त्यो चिनिरहेको छ। यो चाहिँ एकदमै लाजमर्दो कुरा हो। यस्तोको त नागरिकता खोजेर तपाईँको त्यो यो देश निकाला गर्नुपर्छ। यो चान्चुने कुरा हो तपाईँको।
दर्शकवृन्दहरू, आज हामीसँग कुराकानी गर्नको लागि युवा समाजसेवी सुनिल केसीजी हुनुहुन्छ। विशेष गरी पछिल्लो समय सामाजिक कार्यमा एकदमै सक्रिय रूपमा अगाडि बढिरहनु भएको छ। विगत लामो समयदेखि सामाजिक सेवाको कार्यमा लागे पनि पछिल्लो समय विशेष गरी भ्रष्टाचार विरोधी अभियानमा पनि उहाँ संलग्न हुनुहुन्छ। र अहिले पछिल्लो समय जसरी गोकुल प्रसाद बास्कोटा सञ्चार मन्त्रीको सेक्युरिटी प्रेस खरिद प्रकरणमा जुन अडियो सार्वजनिक भयो, त्यो अडियो सार्वजनिक भएपछि राजीनामा त दिइसकेका छन् सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाले। यद्यपि राजीनामाले मात्रै पुग्दैन, सामाजिक बहिष्कार गरौँ, देश निकाला गरौँ भन्ने किसिमका कुराहरू पनि उठिरहेका छन् यतिखेर। यस विषयमा पनि हामी उहाँसँग कुराकानी गर्नेछौँ। गोकुल प्रसाद बास्कोटा प्रधानमन्त्री केपी शर्मा ओलीको घरमा, बालकोट स्थित घरमा बसिरहनु भएको थियो, त्यहाँबाट निस्केको भन्ने पनि खबर अहिले पछिल्लो समय आइरहेको सन्दर्भमा उहाँ स्थानीयवासी बालकोट को छिमेकी भएको हिसाबले यो विषयमा पनि उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई इन्द्रनील खबर।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदमै आरामै छु।
अब सुरुमै गोकुल बास्कोटाजीको कुरा गरौँ न, जुन अडियो सार्वजनिक भयो, अडियो सार्वजनिक भइसकेपछि पनि उहाँले बालकोटै पुगेर यो एनिमेसन गरेको पनि हुनसक्छ, जे पनि हुनसक्छ भन्ने अभिव्यक्ति दिनुभयो। अहिले फेरि पछिल्लो समय आएर मेरो क्यारिकेचर गरेको हो कसैले भन्नुभयो, कसरी लिनुहुन्छ? एउटा युवा सामाजिक अभियन्ता लागिरहनु भएको छ, देशको एउटा भविष्यको कर्णधार भनिन्छ युवालाई नै, कसरी लिनु भएको छ यहाँ?
हेर्नुहोस्, एउटा सबभन्दा सुरुमा तपाईँको के कुरा हुन्छ भने सन्दीपजी, सबभन्दा ठुलो कुरा यिनीहरूले देशप्रति जहिले पनि ढाँटे, जहिले पनि ढाँटिरहने ढाँटिरहने ढाँटिरहने, जनताहरू वाक्क दिक्क सबै भइसके। यिनीहरूलाई पनि यो क्यारिकेचर भन्ने, यो क्यारिकेचर भन्ने त यिनीहरूकै कार्यकर्तादेखि लिएर सबै हुन्। यो त प्रष्ट तपाईँको सबै कुरा छ। जुन चाहिँ यो अजय बाबु शिवाकोटी जसले त यो लिएर आउनु भयो, उहाँप्रति त मेरो उच्च सम्मान पनि छ। यस्तो यस्तो काम चाहिँ सबैले गर्नुपर्छ होइन। त्यो हिसाबले गर्दाखेरि यो क्यारिकेचर भन्ने अनि त्यसमाथि त्यो केपी शर्मा ओलीको घरमा गएर बस्ने जस्तो होइन। एउटा केपी शर्मा ओलीले त्यो अहिले मैले पहिला पनि भन्दै आएँ, उहाँले त्यो आफ्नो खुट्टामा आफै बन्चरो हान्दै हुनुहुन्छ। यो चिज चाहिँ तपाईँको आम निर्वाचनमा अब जनताले देखाउनेछन् होइन। उहाँले गरेको ढाँट कुरा, उहाँले गरेको पाप नराम्रो जति पनि जनताको यो चाहिँ तपाईँको दुःखी गरिबहरूको त्यो जुन चाहिँ मत लिएर त्यो जुन चाहिँ तपाईँ उहाँ अहिले प्रधानमन्त्री हुनुभएको छ, उहाँले त्यो यो काम गर्नै नहुने काम चाहिँ उहाँलाई जसरी लगाएर त्यहाँ राख्नुभएको छ, यो सबभन्दा ठुलो गल्ती हो। हामीले हिजो अस्ति पनि हेऱ्यौँ, जनताहरू अब हिजोको जस्तो बेकुफ 2036 46 जस्तो जनता होइन, अब जनताहरू धेरै बुझ्ने भइसके। अहिले पनि तपाईँको त्यो उनीहरूलाई त्यो बालकोटबाट त्यो यस्तो भ्रष्टाचारीहरूलाई त्यो हटाउनुपर्छ, यो ठाउँमा त्यो राख्नु हुँदैन होइन। यसले गर्दा त्यो हाम्रो एउटा टोल छिमेक नै हाम्रो बर्बाद हुन्छ, एउटा त्यो नराम्रो यसको त्यो मेसेज जान्छ। अहिले हाम्रो बालकोट भनेर त्यो सबैले यसरी चिनिरहेको छन्। एउटा राम्रो राम्रो चिजले चिन्न पनि बालकोट चाहिँ आजको दिनमा भ्रष्टाचारी आएर बस्यो भनेर त्यो चिनिरहेको छ। यो चाहिँ एकदमै लाजमर्दो कुरा हो। यो
तर सञ्चार माध्यममा चाहिँ बालकोटबाट सरेको भन्ने कुरा आए पनि उहाँ चाहिँ अझै पनि केपी शर्मा ओलीको बालकोट स्थित घरमै हुनुहुन्छ भन्ने अपुष्ट खबर छ।
हो। मैले चाहिँ अहिले त्यो लगभग लगभग मेरो त्यहाँको सबैजनासँग चिनजान, त्यहाँको प्रहरी, त्यसपछि तपाईँको साथीभाइ सर्कल सँगसँग बुझ्दाखेरि चाहिँ उहाँ लगभग लगभग त्यहीँ हुनुहुन्छ हिजो राति 9 बजीसम्म बुझ्दाखेरि। अब अहिले तत्काल त्यो बिहान कहाँ जानुभएको छ, घुम्न जानुभएको छ, कतै जानुभएको छ, त्यो चाहिँ मलाई थाहा भएन होइन। यो गोकुल बास्कोटा जस्तो मान्छेलाई चाहिँ आजको दिनमा तपाईँको हेर्नुहोस् बालकोटमा राख्ने होइन। यो मान्छेलाई यदि ती एमाले अथवा नेकपाको यो जुन चाहिँ हाम्रो केपी शर्मा ओलीले अथवा नेकपा पार्टीको सबैले यदि साँच्चीकै उहाँलाई जेल हालेर राम्रो गर्नु हो भने नेकपा पार्टीलाई अलिअलि ती मान्छेले पत्याउलान् आउने दिनमा, नत्र भए त्यो नेकपालाई पत्याउने पनि कसैले छैनन्।
नेकपा यही कारणले गर्दा पत्ता साफ हुन्छ,
पत्ता साफ हुन्छ। हेर्नुहोस् न, तपाईँको हिजो त्यो काङ्ग्रेसलाई पनि मान्छेले हेरे होइन, तपाईँको काङ्ग्रेसलाई हेर्दाखेरि त्यो काङ्ग्रेसलाई पनि हेरे, एमालेलाई पनि हेरे होइन। यो सबभन्दा तपाईँको दुर्भाग्य त्यो के कुरा छ भन्दाखेरि त्यो सन्दीपजी, काङ्ग्रेसले तपाईँको त्यो एमालेको गल्ती गरेको सबै देख्ने, युवा सङ्गठनले एमालेको काङ्ग्रेसले देख्ने, काङ्ग्रेसको एमाले देख्ने, यस्तो भएको भएर यो देश यो स्थितिमा पुगेको हो। यिनीहरूले राम्रोसँग त्यो आफ्नो पार्टीले आफ्नो गल्ती गरेको जस्तै त अहिले त्यो अनुराग सेबु जति पनि विद्यार्थी सङ्गठन छ, जति पनि छन् यिनीहरूले त खास त अहिले तपाईँको त्यो गोकुल बास्कोटालाई जेल हाल्नुपर्छ भनेर आवाज उठाउनु पर्ने नि त। यिनीहरू कहाँ छन् अहिले?
एकदम चुप लाएर बसिरहेका छन्, मौन छन् यतिखेर।
एकदम चुप लाएर बसेका छन् त, मौन छन् नि त होइन। काङ्ग्रेसको अहिले विजय कुमार कक्षेतालाई हाल्न पर्ने नि त, खै कहाँ बोलेका छन् यिनीहरू? यिनीहरू बोल्दै बोल्दैनन्। हिजोको दिनमा तपाईँले हेर्नुभयो जसरी त्यो त्यो सुरुको दिन ती जुन ती धनगढीबाट त्यो हाम्रो गोकुल बास्कोटा त्यो जब राजीनामा दिने कुरा आउँदाखेरि त्यो एयरपोर्टमा आउनुभयो, त्यतिखेर त्यो काङ्ग्रेसको कार्यकर्ताले तपाईँको एयरपोर्टमा गएर त्यो कालो झन्डा देखायो। तर त्यो कालो झन्डा देखाउनुभन्दा अगाडि आफ्नो पछाडि दाग छ कि छैन भने उसले हेऱ्यो, हेरेन नि। उसले आफ्नो त्यो तपाईँको त्यो विजय कुमार गजेतालाई यो लागिरहेछ भनेर उसले बोल्नै सकेन। यो देश यस्तो छ कि हेर्नुहोस्, तपाईँको अरूले गरेको ठ्याक्कै देख्ने, आफ्नो पार्टीले गरेको केही पनि नदेख्ने। यो देश एकदम दुर्भाग्य अवस्थामा भोलि दिन प्रतिदिन कमजोर बनाउँदैछ यिनीहरूले। यिनीहरूले त लुट्नु लुटिसक्यो यो देशबाट, भएभरको पैसा सबै तपाईँको युरोको ब्याङ्कमा लगेर राखेका छन्। यिनीहरू त त्यहाँ सुरक्षित होलान्, परिवार छ, सबै कुरा छ, सुरक्षित भएर बस्लान्। हामी जस्तो आम सर्वसाधारण त के गर्ने भन्नुहोस् त? हामी त यहीँ बाँच्नुपर्छ, यहीँ मर्नुपर्छ। यिनीहरू देश त सखा बनाउँदैछन् नि त। यस्तो भ्रष्टाचारीहरूलाई त बेलैमा यिनीहरूले त ठेगान लगाएनन् भने हामी जस्तो ती तपाईँको बुद्धिजीवी सङ्घ संस्थादेखि लिएर सबै मिलेर ती यसलाई बालकोटबाट तानेर तपाईँको त्यो कसरी हुन्छ, यो मान्छेप्रति त्यो हामीले त्यो एउटा आन्दोलन गरेर हुन्छ कि कसरी हुन्छ, यस्तो मान्छेलाई त्यो एउटा कारबाहीको भागीदार बनाउनै पर्छ
कारबाहीको भागीदार बनाउनै पर्छ भनिरहँदा चाहिँ उहाँ बालकोटमै हुनुहुन्छ, सामाजिक बहिष्कार अभियान भनेर चलाइरहँदा उहाँ बालकोटमै हुनुहुन्छ नि, के हुन्छ अब तपाईँको भूमिका?
होइन। हामी त हेर्नुहोस्, अब यो मान्छेले पनि अति अन्याय भएपछि दुध पनि धेरै पोख्यो भने उम्लिन्छ। उहाँले हेपेको हो कि जनतालाई? हिजोको जस्तो अघि पनि मैले अवगत गराएँ, 36 साल र 46 साल हो कि भनेर जनतालाई जे भने नि मक्ख पर्छन्, जताबाट घुमाइन्छन् भनेर मक्ख पर्छन्। आजको दिनमा मिडिया पनि त्यो हिसाबले अगाडि बढिसकेको छ होइन। हामी जस्तो ती युवादेखि लिएर हरेक कुराहरू अब बुझ्ने भइसक्यौँ, दुई अक्षर पढेको छौँ, हामी सचेत छौँ, हरेक कुरा थाहा छ नि त होइन।
सचेत छन्।
उहाँले त यो हेपेर गर्नुभयो भने यसको दुध पनि मैले भने दुध पनि धेरै उम्ल्यो भने त पोखिन्छ नि त। उहाँले चाहिने भन्दा बढ्ता हेप्नु भयो भने त भोलि त यहाँ जति पनि सङ्घ संस्थादेखि लिएर सबैजना छन्, उहाँले त भोलि त्यहाँभित्र गएर तान्ने अवस्था आउँछ, तानेर लगेर त्यो भोलि उहाँमाथि जे पनि हुन सक्ला। त्यसको हिसाबले गर्दाखेरि चाहिँ
बालकोटमा केपी शर्मा ओलीको घरमा उहाँ हुनुहुन्छ, अब त्यहाँबाट तानेर निकाल्नुहुन्छ,
होइन तानेर निकाल्नुपर्ने अवस्था भइसकेपछि त तान्नु पऱ्यो नि तपाईँको, तानेर त उसलाई कारवाही होइन, सबैजना हामी त जानु पऱ्यो नि।
सक्नुहुन्छ तपाईँहरू? कि
म मात्रै एउटा गएर त भएन सन्दीपजी होइन, म सँगसँगै त सबैजना लाग्नु पऱ्यो। म एउटाले त के नै गर्न सक्छु यो राज्यमा, हामी राज्य जस्तो बलियो पनि होइनौँ। तर यो चिजले गर्दाखेरि अहिले जसरी बालकोटमाथि बालकोट त्यो अहिले त्यो भ्रष्टाचारले गरेर चिनिएको छ, बालकोट भन्ने एरिया भनेर जसरी भनिरहनु भएको छ, त्यहाँको मेन मेन मान्छे जति पनि हुनुहुन्छ सबैजना त्यो दाग लाग्यो भनेर कराउने मात्र होइन नि त, आवाज मात्र उठाउने होइन नि त। अब त आउनु पऱ्यो नि त साँच्चीकै, अब त फिल्डमा आउनु पऱ्यो, केही गर्नु पऱ्यो नि त, बोलेर मात्र त हुँदैन नि।
सामाजिक बहिष्कार गर्नै पर्छ,
सामाजिक बहिष्कार त गर्नु पऱ्यो नि यस्तो भ्रष्टाचारलाई। यस्तोलाई त हेर्नुहोस्, मैले भन्छु बारम्बार, मैले अरू मिडियामा पनि भन्दै आएको छु, यस्तोको त नागरिकता खोजेर तपाईँको त्यो यो देश निकाला गर्नुपर्छ। यो चान्चुने कुरा हो, तपाईँको चान्चुने कुरा होइन नि यो। भन्नुहोस् त, यिनीहरूले भ्रष्टाचार गर्दै गरेर आजको त्यो यत्रो युवाहरू चाहिँ तपाईँको त्यो खाडी मुलुकमा गएको छन्, दिनमा तपाईँको त्यो दुई चारवटा बाकस त्यो लास भएर आउँछ। तिनीहरूको प्रत्येक आमा बाउलाई सोध्नुहोस् त यो के हो भनेर। यिनीहरूकै भ्रष्टाचारीको कारणले आज देश यो दलदलमा फसेको होइन, तिनीहरूले दुःख पाएको होइन। त्यो आँसु त्यो मर्ने जसको त्यो अहिले त्यो बाकसमा प्याक भएर आएको छ, उसको आमा बाउलाई गएर सोध्नुहोस् त कति पीडा छ भनेर। यिनीहरूले के साँच्चैको यो नचाहिने कुरा, यो शान्तिनो जोक हो तपाईँको। यिनीहरूले भ्रष्टाचार गरेर होइन यो देश डुबाएको, यति सुन्दर देश आजको दिनमा हेर्नुहोस् त तपाईँको अरू विभिन्न खाडी मुलुक त्यो कहाँबाट कहाँ पुगिसक्यो, त्यहाँको राम्रो पोलिटिसियनहरू पाएर, त्यहाँको राम्रो नेता पाएर उनीहरूले चाहिँ आजको दिनमा नर्क जस्तो देश पनि स्वर्ग बनाइसके। यिनीहरूले यो स्वर्ग जस्तो देश त यिनीहरूले आज किन नर्क बनाउँदैछन्? हामी त्यो सचेत नभएर होइन, हामीले आवाज नउठाएर होइन। अहिले ती पहिलाको भन्दा अलिअलि आवाज उठ्दै उठ्दै गइसक्यो, मिडिया पनि त्यो हिसाबमा पुगिसक्यो, यतिले पर्याप्त छैन।
तर यतिले पर्याप्त छैन।
अहिले सबैजना आफ्नो ठाउँबाट उठ्दै उठ्दै आइसके, युवाहरूदेखि लिएर सबै कुरा अलिकति मिडियादेखि लिएर सबै बुझ्ने भइसक्यो, अलिकति जागरुक भइसके, केही कुरा गरौँ भन्ने छ होइन देशप्रति हरेक कुरा भइसकेको हिसाबले गर्दाखेरि चाहिँ अब त्यो पहिलाको जस्तो त्यो अति अत्याचार त्यो हुँदैन। हेर्नुहोस्, अब ती मान्छेले धेरै बुझ्ने भइसके। हिजोको दिनमा यदि युट्युब नहुने हो, अलिकति हामी जस्तो सबैजना त्यो म जस्तै हामी जस्तै त्यो सबैजना नबोल्ने हो, युट्युब नहुने भने त अहिले गोकुल प्रसाद बास्कोटाले त राजीनामा दिनुहुन्न रहेछ नि त। मलाई त यो एउटा चिजले पनि त अलिकति झकझकाएको हो नि त होइन, केपी ओलीलाई पनि त हल्लाएको हो नि त। गलतलाई त गलत भन्नु पऱ्यो नि, तर उहाँले के गर्नुभएको छ, मैले अघि पनि भने आफ्नो खुट्टामा आफै बन्चरो हान्नु भएको छ होइन। जसरी गोकुल बास्कोटालाई अहिले चाहिँ बालकोटमा राखेर उहाँले ठुलो गल्ती गरिरहनु भएको छ सन्दीपजी।
अब अजय बाबु शिवाकोटीजीको नि अघि कुरा गर्नुभयो, सल्युट गर्न चाहन्छु भनेर धेरैले सल्युट गरिरहेका छन्, प्रशंसा गरिरहेका छन्। यतिखेर अजय बाबु शिवाकोटीलाई नै सुरक्षा थ्रेट छ भनेर उहाँ आफैले भनिरहनु भएको
होइन, अजय बाबु शिवकोटीको मैले दुई चारवटा अन्तर्वार्ता पनि उहाँको एकदम मजाले हेरेँ होइन, एकदम एकदम फ्री भएर आनन्दसँग हेरेँ। त्यो हेर्दाखेरि चाहिँ मैले त्यो के देखेँ भन्दाखेरि तपाईँको उहाँले त्यो के भन्नुभयो भन्दाखेरि चाहिँ अजय बाबु शिवाकोटी ती उहाँले के भन्नु भने मलाई भन्दा पनि मेरो फ्यामिली, मेरो आमा, मेरो बुढीलाई चाहिँ सबभन्दा धेरै टेन्सन छ यो बारेमा। मैले त देशको लागि राम्रो काम गरेको हो, एउटा भ्रष्टाचारीको पर्दा साफ गरेको हो, मैले राम्रो गर्दाखेरि पनि आज यस्तो हुन्छ, मलाई त्यो सेक्युरिटी चाहिन्छ यो त्यो भन्नुभएको छ होइन। हामीले अस्ति पनि एक दुईवटा कार्यक्रममा हामीले पनि भन्यौँ, हामी पनि युवा सङ्गठनको अहिले त जसरी नै अहिले हामी हिजोको दिनमा त मैले तपाईँलाई अवगत गरौँ, हामी त एउटा क्लब सङ्घ संस्था चलाएर बसेको मान्छे, हामी यस्तो फ्रन्टमा क्यामेराको अगाडि आउँदा पनि आउँदैन, न हामीलाई राम्रोसँग बोल्न आउँछ न कुरा गर्न आउँछ, हाम्रो भाषा बिग्रेर आफ्नो ठाउँमा हामी एउटा पोलिटिसियन त होइन, हामी ढाँटकुरा बोल्न पनि जान्दैनौँ, जे कुरा स्ट्रेट देखेको छ हामी स्ट्रेट भन्ने मान्छे हो। त्यो हिसाबले गर्दाखेरि त हेर्नुहोस् अजय बाबु शिवाकोटीलाई अस्ति हामीले पनि एउटा कार्यक्रम हामीले यहीँ कोटेश्वरमा पनि गऱ्यौँ। यस्तो मान्छेहरूलाई चाहिँ अलिकति हामीले त्यो फोन गरेर हुन्छ कसरी हुन्छ, साथमा हैँसीमा साथ दिनुपर्छ, उहाँको अवस्था के छ, उहाँ कहाँ बस्नुहुन्छ होइन, उहाँसँग गएर चाहिँ अलिकति होइन हामीले त्यो सरसल्लाह गरेर चाहिँ उहाँलाई अगाडि बढाउने हो कि। यस्तो काम त उहाँले त जस्तो दुईवटा केस त एकदम राम्रो राम्रो ल्याइदिनु भयो नि त, कृष्णबहादुर महराको केस पनि उहाँले ल्याइदिनु भयो। उहाँले नल्याइदिएको भए त आजको दिनमा ठुल्ठुलो मिडियाले त नभन्ने रहेछ नि त, सानो मिडियाले लिएर आएको हो नि त यो। त्यो हिसाबले गर्दाखेरि अजय बाबु शिवाकोटी जस्तो मान्छेलाई हामी जस्तो युवा सङ्गठन, हामी जस्तो युवाहरूदेखि लिएर यो देशको बुद्धिजीवी हरेकले चाहिँ उहाँलाई साथ दिएर हामीले अगाडि बढाउनुपर्छ।
हुन्छ, अब अलिकति एमसिसीको विषयमा पनि कुराकानी गरौँ। एमसिसीको विषयलाई लिएर पनि नेकपामा यतिखेर विवाद छ। जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले एमसिसी जसरी नै पारित हुन्छ, पास हुन्छ, संसदबाट अनुमोदन हुन्छ भनिरहँदा चाहिँ नेकपा पार्टीभित्रबाट चाहिँ यो एमसिसी अहिले तत्काल लागू हुन सक्दैन, यो ठिक छैन भनिरहेको अवस्थामा चाहिँ त्यहीँभित्र पनि त्यो अन्तरसङ्घर्ष देखिएको छ नि, कसरी लिन सकिन्छ?
यिनीहरूको सबभन्दा ठुलो कुरो चाहिँ के रहेछ भने सन्दीपजी, हिजोको दिनमा मैले आफूले व्यक्तिगत सोचेको अरूलाई को नेता कस्तो लाग्छ त्यो मलाई थाहा हुँदैन। मैले घनश्याम भुसाललाई चाहिँ एमालेको सबभन्दा राम्रो मान्छे ठान्थेँ कि उहाँ बाहिर हुँदाखेरि उहाँले त्यो भन्नुहुन्थ्यो, भाषण गर्नुहुन्थ्यो, हाम्रो नेताहरू त्यो आजको दिनमा भ्रष्टाचारलाई टाइम दिन्छन्, यसलाई टाइम दिन्छन्, ठुल्ठुला व्यापारी ठुल्ठुलो ठगहरूलाई टाइम दिन्छन् भन्नुहुन्थ्यो होइन। त्यस्तै बोल्ने मान्छेहरूलाई त यिनीहरूले के गर्दो रहेछ भने टपक्क टिपेर अहिले त्यो उहाँलाई त्यो कृषि मन्त्री बनाइदियो। उहाँको नाक मुख चाकचुक काहीँ पनि छैन, अथवा सभासद बनाइन्छन्। यस्तो बोल्नेलाई त्यो एक दुईजनालाई त यिनीहरूले यो गरिरहेछन्,
उखु किसानहरूको माग नै छोटो समयमा सम्झाउनु
सम्बोधन गर्न सक्नुभएको छैन एउटा त्यो कृषि मन्त्री भएर होइन। त्यो हिसाबले गर्दाखेरि त्यो बाहिर त उहाँले त कस्तो राम्रो बोल्नुहुन्थ्यो, वाह हामी त्यो घनश्याम भुसाल आजको दिनमा त्यो एउटा चाहिने नेता रहेछ, एमा नेकपामा त्यो एउटा चाहिने नेता भनेको एउटा घनश्याम भुसाल रहेछ भनेर हामी बोल्थ्यौँ नि त होइन। आजको दिनमा चाहिँ त्यस्तै गरेर भीमरावलले बोलिरहनु भएको छ। हुन त भीमरावल आजको दिनसम्म उहाँले त अब सांसद त हुनुहुन्छ, अलिकति मन्त्रालय पदमा चाहिँ उहाँले व्यक्तिगत रूपमा म जान्न भन्नुभएको छ। यो हेर्नुहोस्, मैले यो भन्न खोजेको कुरा चाहिँ के हो भने यिनीहरूले चाहिँ यो चोर बाटोहरू अप्नाइरहेछन्। यिनीहरूले जस्तै हिजोको दिनमा चाहिँ नेपाली कङ्ग्रेस उसले त उसको सरकार हुँदाखेरि लिएर आएको हो नि त, यो त ज्ञानेन्द्र बहादुर तपाईँको कार्की अथवा देउजा समथिङको मैले बिर्सेँ, कार्की हुँदाखेरि लिएर आएको यो सम्झौतामा सिग्नेचर अमेरिकामै बसेर गरेको हो नि त होइन। काङ्ग्रेसले यहाँबाट धेरै पैसा खाइसक्यो, केही पैसा खाइसक्यो, त्यही भएर ऊ त्यो शेरबहादुर देउवादेखि लिएर आफूले पैसा खाइसकेपछि त हतार हतार गर भन्नु परेन।
छिटो गर्नुपर्छ भनेर
यत्रो देशको जनता त्यो एमसिसी पास गर्नु हुँदैन, एमसिसी चाहिँ तपाईँको त्यो हाम्रो उसमा चाहिँदैन भनेर त्यो अगाडि बढ्दा बढ्दै यिनीहरू यसरी ल्याउनुको कारण त तिनीहरूसँग त यिनीहरूको बारेमा मेरो विचारमा त्यो पैसा लिएको भिडियो पनि होला क्या सायद।
हामीलाई चाहिँदैन,
मेरो विचारमा चाहिँ त्यही भएर तिमीहरू चाँडो गर्छौ कि तिमीहरूलाई म देखाइदिउँ भनेर चाहिँ अलिकति त्यो हुन्छ नि मान्छेलाई, त्यो गराएको हो कि जस्तो लाग्छ। काङ्ग्रेस पनि एउटा विपक्षी दल हो नि त, उसले त आवाज उठाउनु पर्ने हो नि त। कस्तो हेर्नुहोस् त यो देशको विडम्बना, यो देशको विडम्बना, प्रतिपक्षले त यो बारेमा त आवाज उठाएर बुलन्द आवाज उठाउनु पर्ने हो नि त, खै त आवाज?
प्रतिपक्षी दल
उहाँ त झन् पहिला त सबभन्दा सुरुमा घचघचाएको घचघचाइ ए पास गर्न पास गर भन्ने छ। यो जुन चाहिँ एमसिसी छ, मिलेनियम च्यालेन्ज कर्पोरेसन, हेर्नुहोस् सन्दीपजी, अमेरिका भनेको देश यस्तो हो, कसैले पनि एउटा कुरा के बुझ्नुहोस् भने कसैले पनि केही फाइदा नभइकन काहीँ पैसा हाल्दैन, उसले फाइदा खोज्छ होइन। कमसेकम उनीहरूले त आफ्नो देश त बनाएको छन् नि होइन, उनीहरूले त अरूलाई जे गरेर भए पनि आफ्नो देश त बनाउँछ, हाम्रोले त आफ्नो त गर्दै गरेन क्या, अरूको मात्र गर्ने भयो क्या यिनीहरूले। जस्तै मिलेनियम च्यालेन्ज कर्पोरेसन भित्राउने, त्यहाँबाट भएभरको कति पैसा यसरी अहिले गोकुल बास्कोटाजीले जसरी त अहिले करोड खानु भएको छ, अरू कति त हामीले त थाहा नभएको छ, यही मन्त्रालयभित्र कतिको थाहा थिएन होला। यसरी त तपाईँको हिसाबले गर्दाखेरि खरबको बजेट उहाँहरूसँग छ, अरू मन्त्रालयमा कति थियो होला?
खरबौँको बजेट नै उहाँको हातमा रहेछ।
यो त एउटा त्यो अजय बाबु शिवाकोटीले थाहा पाएको भएर निकालिदिनु भयो, यस्तो थाहा नभएको त अनगिन्ती कति थियो होला। यो देशलाई त यिनीहरूले लुट्नु लुटेको छ नि त। यो एमसिसीबाट पनि यिनीहरूले यो पैसा खाएर चाहिँ तपाईँको होइन, यो मिलेनियम च्यालेन्ज कर्पोरेसन त हेर्नुहोस्, तपाईँले एउटा कुरा त यतिसम्म बुझ्नुहोस्, अमेरिका कहिले पनि अर्काको देशमा हतपत छिर्दैन, छिरिसकेपछि त्यहाँबाट निक्लिँदै निक्लिँदैन, यो 100% हो। तपाईँ धेरै देशहरूको हेर्नुहोस्, तपाईँ इराक हेर्नुहोस्, अफगानिस्तान हेर्नुहोस्, त्यसपछि तपाईँको अरू देशहरू हेर्नुहोस् होइन, जब अमेरिका छिर्छ, अमेरिका छिरिसकेपछि त्यो त उसले ध्वस्तै बनाइन्छ। त्यहाँभित्र तपाईँको आएर त्यहाँभित्र सम्पदा, त्यो देशको सम्पदा के के छ उसको आँखा लागिसकेपछि त्यो लुटेर त्यो तानेर खोसेर जसरी हुन्छ त्यो लगेर उसले आफ्नो देश सम्पन्न बनाउने हो। विश्वमा सबैभन्दा अलिकति हाइएस्ट स्टाइलमा लाने, हाइएस्ट मोडलमा लगेर चाहिँ आज दिनमा ऊ त झुक्न चाहँदैन, उसँग त हरेक कुरा उनीहरूको नागरिकलाई सुद्धा त्यहाँ त्यो तपाईँको त्यो नीतिमै तपाईँको त्यो सबलाई हतियार दिने छुट छ भनिसकेपछि ऊ कोहीसँग पनि झुक्न चाहँदैन। त्यो हिसाबले गर्दाखेरि यो एमसिसी छिराएर चाहिँ यो देशलाई पुरै ध्वस्त बनाइँदैछ। नेपाली काङ्ग्रेस पनि त्यही हो, नेकपा पनि त्यही हो, अरू यो राप्रपा, नयाँ दल, मधेसी दल, यो जति पनि दलै दल छन् यी सबै फटाहा हुन्, यिनीहरू कोहीभन्दा कोही पनि कम छैनन्, यी सबै देश लुट्ने हुन्। देशको हितमा यिनीहरूले कहिले पनि काम गर्दैन। सन्देशजी,
देशको हितमा कसले काम गर्छ, को आउनुपर्छ अब देशको हितमा काम गर्नको लागि?
देशको हितमा त हेर्नुहोस् काम गर्नको लागि अब भनेको चाहिँ मैले बुझेको भनेको अहिलेको मान्छेहरू, अहिलेको सर्वसाधारणहरू जसरी त्यो अहिले त्यो गोकुल बास्कोटाको बारेमा चाहिँ जसरी बालकोटमा अहिले त्यो एकजुट भएर उठिरहेको छन्, उनीहरूलाई त्यो यहाँबाट लाहाट्नुपर्छ भन्नु जो जुन चाहिँ नि ती खालको जनता साँच्चीकै देशलाई माया गर्ने छन् नि, यी कार्यकर्ता त्यो होइन। यिनीहरूले त्यो खालि आफ्नो पार्टीले त्यो गल्ती गरेको नदेख्ने, अर्काले गरेको देख्ने, यस्तो मान्छे चाहिँ चाहिएन। भोलिको दिन पनि त हाम्रो त एकदम भविष्य त राम्रो नै रहेछ नि त, यिनीहरू नै रहेछ नि त्यस पछाडि पनि यो देश चलाउने त देखियो नि त होइन।
एकदमै
आफूले गल्ती गरेको त्यो नदेख्ने भनेपछि गल्ती भनेको त मैले आफूले गल्ती गरिसकेपछि मैले घुँडा टेकेर माफ माग्न पनि जान्नुपर्छ। गल्ती भनेपछि आफूले महसुस गर्न सक्नुपर्छ, तर यिनीहरूले गल्ती आफ्नो महसुसै नगर्ने, जहिले पनि अहमता, दम्भ। यो हिसाबले गर्दाखेरि हेर्नुहोस् सन्देशजी, हामी जस्तो युवा सङ्गठन, क्लब, सङ्घ संस्था कुनै पनि राजनीतिक दलमा नलागेको, चाहे त्यो मिडिया होस्, चाहे आफ्नो सेक्टर, यस्तोहरू चाहिँ हामी एकजुट भएर अगाडि बढेर ती अलिकति देशको बारेमा यसरी अहिले हामीले बोल्ने अगाडि बोल्दैछौँ। भोलि यो चिजलाई हामी बढाउँदै लान्छौँ, स्टेप बाई स्टेप लान्छौँ, हरेक कुरा अर्कोलाई बोलाउँछौँ, अर्को साथीभाइलाई बोलाउँछौँ, अगाडि बढाएर हामीले यसरी देशको बारेमा बोल्न सक्यौँ भने ती सायद यो देश केही होला। नत्र भए हेर्नुहोस् यो देश एकदमै दुःख, एकदमै दलदल, ठुलो दलदलमा यो देश फस्दैछ। हामीले सोचेको जस्तो यो देश छैन। यिनीहरूले सबै सखाप बनाइसके। यिनीहरू त आफ्नो सम्पत्ति भएभरको सम्पत्ति तपाईँको युरोपको ब्याङ्कदेखि लिएर उता लगेर राख्छन्।
परिवार पनि सायद उतै लगेर राख्लान्। यहाँ मर्ने भनेको गरिब जनता तपाईँ हामी हो। त्यो हिसाबले गर्दाखेरि हामी जस्तो वर्ग, हामीले दुई अक्षर पढेको, दुई अक्षर बुझेको मान्छे, हामी त्यो अगाडि फ्रन्टमा आएर यिनीहरूलाई जहिले पनि घचघचाइरहनुपर्छ। यो गोकुल बास्कोटा जुन चाहिँ अहिलेको यो दलाल, यो देशलाई जसरी त्यो अहिले लुटिरहेको छ, चुसिरहेको छ, यस्तो मान्छेलाई त्यो बालकोट मात्र होइन, यसको नागरिकता खोसेर त्यो तपाईँको त्यो यो देशको डाँडा कटाउनुपर्छ भन्ने चाहिँ मेरो एउटा चाहिँ मान्यता हो।
यहाँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सन्दीपजी, तपाईँले पनि यो दुई शब्द मलाई बोल्न दिनुभयो यो देशको बारेमा होइन, त्यो हिसाबले गर्दाखेरि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।